म चाहिँ यहाँ साग केलाउनु लागेको, घाँटीले पनि पुरा आवाजै ननिस्केको। तोरीको भन्छ, तोरीको हो कि होइन, मुलाको हो कि तोरीको, त्यो बेच्ने भाइबाट लिनुभयो अरे आमाले। म साग केलाउँछु, आमा चिया बनाउँदै हुनुहुन्छ। दाल बसाली, दाल हो कि के हो, त्यो दालै हो नि, दाल बसालिसक्नुभयो। रवि एकछिन बाहिर गएको छ, मामा पनि कता कता जानुभएको छ, मिना र बाबु बाहिर छ।
हिँड्नु त पर्छ।
सुबह के 6 बजे सेलरोटी, सुबह के 10 बजे सेलरोटी, दिन के 12 बजे सेलरोटी,
बिग बस के आश्वासन मिम्स बनिरहेछ नि।
शामको 4 बजे सेलरोटी।
सेलरोटी, रात के 10 बजे भी सेलरोटी। सिर्फ आजसम्म होला यो, छ अझै छ एक हप्तासम्म पुरा सेलरोटी सेलरोटी।
आमै छ।
नेसनल खाजा हो रे यो अब नेपालको।
साथीहरूले बोलाइदिनु।
अझ के त्यो साह्रो हुन्छ नि, त्यतिखेर तताएर खानुपर्छ। वाह, जाऊ हात धोएर आऊ, हात धोएर आऊ।
मिठो हुन्छ। अझै उठ्दैन नि फेरि बिहान हाम्रै घर मुनिको त्यो
अनि उसलाई सुताइराख्ने नि त।
फेरि उठेर कता भाग्ला नि।
उठेर भाग्ला भन्दा पनि मान्छे बस्छ।
ल केलाउँदै गर्नु, म चाहिँ चिची लिएर आउँछु है।
ओके,
मैले केलाउँदै थिएँ, केलाउँदा केलाउँदा आमाले चिया बनाउनु भयो। चिया बनाएपछि चिया खानु आउनु पर्यो। अनि आधी साग
ढोका खोल्नु निस्किनु पर्छ होला नि।
पर्दैन। म चाहिँ गणेशस्थान जान्छु अब, बुङ्गुरको मासु लिएर आउँछु। त्यहाँ चाहिँ राम्रो 7-8वटा एउटै ठाउँमा काट्छ, त्यो भएर चाहिँ म त्यहाँ जानु भएको। कस्तो तात्दैछ, एकछिन चाहिँ यहीँ यत्तिकै राखिदिनु पऱ्यो। अहिले आएर मैले फेरि ढाक्नै पर्छ।
कस्तो बनाउला पिस।
ठिक्क ठिक्क यत्रो यत्रो। म चाहिँ मासु लिनु आएको उता। म चाहिँ आइपुगेँ। स्वर पनि कत्रो आएको, घाँटीले काम गरेन। हेलो, ल्याएँ मैले मासु। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ मासु लिएर पनि आइसकेँ। अब चाहिँ मासु भुट्छु। गला अलि बसेछ क्या, कहिले ठिक हुन्छ फेरि कहिले यस्तो हुन्छ क्या, घाँटी बस्छ। धेरै बोल्यो भने चाहिँ यहाँ कसकस हुन्छ। अनि त अस्ति टिकाको दिन बेलुका ज्वरो आएको थियो, यहाँ घाउ आइसक्यो। अब चाहिँ म मासु भुट्छु मजाले। त्यो ठाउँमा चाहिँ स्पेसल मासु पाउँछ क्या, 7-8वटा काट्छ त्यहाँ। बुङ्गुर भने पनि सुँगुर भने पनि 8वटा काट्छ। त्यो भएर मासु चाहिँ छानी छानी लिनु पाउँछ क्या। अनि त्यो भएर अब मासु बनाउँछु। तँ बनाए कि मिट?
आज तो मेरी छुट्टी में हो। मैं तो छुट्टी में हूँ, मैं नहीं बनाने वाली।
छुट्टीमा भएको मान्छे हो। म चाहिँ मासु बनाउँदैछु, मजाले तानेर खानेवाला मासु मागेको छु, बोसो बोसोवाला। अनि 1 किलो अलिकति बढी भएछ, 880 रुपियाँको मासु भयो यो। 700 कति त छ क्यारे, त्यो 880 रुपियाँको भयो। म चाहिँ यहाँ मसला पिन्दैछु। अहिले त धेरै केही हालेन, लसुन अदुवा र जिरा मात्रै हो, अरू सबै माथि। अरू त्यो जस्तो खसीको मासुहरूमा अर्को बफरमा हाल्ने चाहिँ मसला हालिँदैन, यसमा चाहिँ सिम्पल हो। चाहिँ मामा र मेरो चिया।
आएर छक्क पऱ्यो त।
आमा आउनुहोस्। मामा कता कता एयरपोर्टसम्म घुमेर आउनुभयो अरे हाम्रो मामा। मामा टेबल त है नि भाइ,
ज्यादा दिख रहा है।
नै ठिक है, राम्रो देखेछ। कता बस्नुहुन्छ मामा?
खासै त्यो प्लेन हेर्न गएको होइन कि ठाउँ कस्तो रहेछ भन्ने, नयाँ ठाउँ के।
ल हाम्रो माम पनि पाक्यो, साग पाक्दैछ, मासु पाकिसक्यो। यहाँ चाहिँ यसले गिलो रोटी बनाउँदैछ, कुन पाराले बनाउँछ अर्कै तरिका छ अरे, उसँग बनाउने मिनाले। आज मामा जाँदै हुनुहुन्छ। यो चाहिँ हामी बाटोको लागि खाजा बनाउँदैछौँ। 12 बजीको गाडी हो आज मामालाई, मामालाई होइन मामाको, मामालाई खाना, किनभने क्रिम पनि यहीँ रहेछ। मासु यस्तो बनेको छ। 12:30को रहेछ टिकट, त्यो भएर चाहिँ मामालाई र कवितालाई पहिला खाना कवि पुऱ्याउनु जाने।
ओ केटो नखाने?
बाबु खाना नखाने? कविताको त सिम्पल खाना हुन्छ। माम खाने कि नै? अहिले मम्मीसँग खाऊ, एकछिन हेर नि त, त्यसो भए हुन्छ। बाहिर नजाऊ। चना फ्राई, यो सागकै त हो नि है, मासुको होइन नि त यो।
अन्त होइन,
ए मासुकै भए पनि मामालाई के फरक पऱ्यो त, कवितालाई भयो।
सबै खाने हुनु नि त।
यो मामाको लागि यो चना फ्राई, मिनाले स्पेसल रोटी बनाउँदैछ, गिलो पिठोको रोटी हो कि यो।
देख फुल रहा, अब फुल्दा जाते। त्यो फुल्छ के, मैले फुलाउँछ कि।
त्यो चाहिँ बाटोको लागि खाजा के।
बाटोमा राम्रो खाजाहरू पाउँदैन, चिल्लोहरू मात्रै हुन्छ। सबै कुरा हालिसकेको रहेछ
कुछ नहीं डाला, नमक छ अरे त्यो हाल्नु होला बिस्तारै।
ले त उतो छ बेसार।
खाना
ल्याइदिउँ मामा अर्को खाना।
कविता मामालाई खाना ल्याइदिएन,
कविता मामालाई खानालाई
भयो हो, पुग्यो के।
पुगेको हो त्यतिखेरै कता कता
आमा के देखाउनु, के के यता देखाउनु न आमा मलाई। यो चाहिँ हाम्रो शङ्खा फुकेको।
बाहिर नानी राति शङ्खा बोकेको दिएको हो।
राति शङ्खा फुक्नु भएको थियो नि त, त्यो भएर जोगीलाई। कहाँ हुनुहुन्छ त? खोइ त अघिबाट कराउँदैन।
एक ठाउँमा भनिराख्छन् अनि सबै ठाउँमा भनिराख्छन् नि त, तयार गरेको हुन्छ।
ए ए कस्तो चर्को घाम हो। भित्र बस्यो भने अलिक चिसो चिसो छ, फेरि बाहिर अब कहाँ राख्ने त, फेरि यहाँ जहाँ पायो त्यहाँ छोडेर राख्नु त भएन। कहाँ जानुभयो त? ऊ त होला नि। म दिँदै हुनुहुन्छ, म चाहिँ भित्र जान्छु। मामा चिसो ल्याइदिउँ होला। ए नयाँ स्टाइलको हो क्या उसको, यस्तो गिलो रोटी आँटाले सुक्खा रोटी बन्ने। टाइम चाहिँ खाँदो रहेछ नि फेरि।
अनि पाक्नु परेन भित्रसम्म, त्यो भिजेको सुक्नु पर्यो।
चना पनि फ्राई भयो। कति बजीतिर निस्किने कविता?
यो रोटी चाना यति दिएछ म खाइसक्छु त।
धेरै हुन्छ ल, अहिले मासु भात खानु परेन, चाख्नु ल भयो त यो। त्यो मलाई पनि थियो नि चटनीसँग यति जस्तो। ए दिन्न, thank you.
पनि
मेरो पनि नङ कालो छ हौ, मलाई साग केलाएर हो।
पिरो धेरै नखाऊ है अहिले त्यो।
हाम्रो मामा जानुहुन्छ आज, अनि अब कति वर्षपछि आउनुहुन्छ मामा?
अब 3 वर्षपछि हुन्छ कि 4 वर्षपछि हुन्छ, आउनु त आउँछु फेरि।
4 वर्षपछि।
म आउँछु नि त,
ए आमा आउनुहुन्छ
आमा त आउनुहुन्छ नि त, हामी गइँदैन नि त, टाढो छ।
मामा त आएको पनि
मामा आउनुहुन्छ।
माइजूलाई लिएर आऊ भन्यो।
अब आउँदा माइजू लिएर आउने हो मामा।
घरमा फेरि को बस्छ खानु?
टिकामै आउनुपर्ने भन्ने छैन नि त, अरू टाइममा पनि आउनुहुन्छ नि है।
त्यही त, ठुली आउने बेलामा चाहिँ
ठुली बस्छ घरमा, अनि दुईजना आउनु भइहाल्यो नि।
ठुली घरमा बस्छ।
फेरि काम जान्छ त हौ, त्यो एक हप्ता जस्तो
एक हप्ताको लागि ऊ आयो भने चाहिँ मामाहरू चाहिँ जस्तो एक दिन आउने, एक दिन जाने, 2 दिन बस्ने गरेर आउने नि, 4 दिनको लागि।
त्यसो गर्दा चाहिँ हुन्छ।
भयो आमा, पुग्यो, भयो भयो।
खोर्सानी होइन यो,
होइन कि फेरि अहिले मलाई फेरि बोसो टोक्नु पर्ने छ।
मलाई त डर लागेको छ यहाँ खोर्सानी त।
बोसो यो चाहिँ मेरो खाना सबै बोसो पग्लेर यता आइसक्यो। दाल नखाने म, साग छ मेरो,
हाम्रो चना छ, सलाद।
मेरो पनि चना छ, तर मेरो फ्राइड वाला त्यहाँ बचेको थियो।
चना ऊ त्यसलाई खाएर बसिसक्यो। मामा पुऱ्याउनु जाने हो। यो त हिजोको साग होइन, साग छ होइन, म त नखाने, म त यो साग पुग्यो।
खान्न भने हो।
ऊ छ नि, साग छ नि अझै पनि भित्र। तेल मलाई त यस्तो मिठो लाग्छ, त्यही भएर मोटापा कहिले नघट्ने भयो।
मिना त अचार खाऊ है।
अलि है चटनी पनि छ त, तर खानु न, अलि पिरो निस्किन्छ बोसोसँग खाँदा।
ए कति तातो
सर्दी जान्छ नि आमा। मामा जाँदै हुनुहुन्छ अब।
एक त जाने त होला, म आउँदिनँ है बाहिर, तल जाने हामी।
अँ ए अँ त नि है, तलबाटै जानु। ल ल, टाइम छ अहिले, तलैबाट जानु।
ल बाई बाई, राम्ररी जाऊ, घर पुगेपछि फोन गर।
पछि नै म आउँदा ल्याइदिउँ ल।
पछाडि पछाडि जानु हुने क्या हो हेर्नु नै। आमा
राम्ररी जाऊ,
सुरालहरूले ल के देखिन्छ र सुकेर।
देख्दिनँ मेरो
आमाको मेरो हो छैन, जाउँ जाउँ।
खै यो सुके
खोइ कहाँ रोप्नु भयो भाउजू? उता दाइहरूबाट ल्याउनु भयो। ए यो अस्ति उताबाट ल्याएको कि हामीले।
यिनीहरू अहिले गएको थियो, आज त अलिअलि यो भएछ। यो त्यही फुल त हो नि यो।
कलर त ठुल्ठुलो छ नि त।
यो चाहिँ ठुलो राम्रो छ है। अनि यो राम्रो लाग्छ क्या मलाई धेरै।
यो पनि
अब यो यहाँ पनि घाम उता उता झन् राति यता जान्छ।
आउँछ भित्र जाउँ, अहिले त घाम छ चर्को। जाऊँ न हौ।
म यो लुगाहरू सुकेको जति लिएर आउँछु।
म खाना म कुन त्यही सुकोस् न, के त लिएर सुकाइदिनु त।
सुकालाई चाहिँ पनि छ होला नि होस्।
ए अचेल घामै घाम लागिरहेछ के त। म भाँडा धुन्छु है भित्र गएर। आमा पनि जानुभयो। स्कुटी पनि बाहिर राख्दैछु म त, घामले टट्टै होला त्यसलाई पनि। स्कुटर अघि भित्र ल्याउनु पर्ने रहेछ, गइन्छ कि उतातिर भनेर राखेको। ए छोटा डन आएछ क्या, छोटा डनको भिडियो खिच्नु पऱ्यो। ए आऊ त छोटा डन, आउनुहोस् यता। म रिसाएँ अब, मैले बोलाउँदा चाहिँ नआउने। मेरो हेलमेट लाउने तिमी। छोटा डन आए आए, मेरो छोटा डन थप्पको बस नि त। अनि कसरी खेल्नुपर्छ अरे? खोइ त अघि त पुरै हेलमेट ढाकेको थियो त। चलो चलो, छोटा डन आया इधर, छोटा डन। वाह, डनको नाम के पर्यो भन त? यसो आँखा देखाएर भन न फेरि। डनले आँखा त देखाउँछ नि त अलिकति। डनको नाम भनिदेऊ नि त।
The light so bright.
बुझेन के अरे?
The light is so bright.
अब इङ्ग्लिस बोल्छ धेरै, अब के गर्ने हामी जस्तो नेपालीलाई यहाँ क्लास लिनु पर्ला। म त यससँग गफ गर्नुलाई नै। यता यता, नो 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 भन्नु त आउँछ नि मलाई। नेपालीमा केही कुरा भनिदेऊ त, के भनेको रे? वाउ कति राम्रो आँखा, वाउ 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 वाउ। छोटा डन भयो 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 भयो, छोटा डन।
म्याच गरेन।
कस्तो मतलब?
यो 1914 को फोटो जस्तो भयो, यो यस्तो टल्किरहेको छ कि।
मासु चाहिँ अलग भइहाल्छ र।
किन त त्यो त्यस्तो भएको? त्यो चाहिँ कसले खिचे? त्यो चाहिँ यसले पठाएको? अच्छा त
यहाँ हेर्नु न, यो सबै खुलेको जस्तो, अनि यो चाहिँ टल्किरहेको छ कि।
1914 रे।
उही यो चाहिँ कस्तो ब्राइट आएछ।
ए देखा,
यो त्यही स्पेसको ठाउँ, अनि यहाँ जस्तो।
खाजा खाने टाइम। यो हामीलाई कोकमा पाएको
ओके,
गिलास त राम्रो पाएको है।
4 बोतल जति 6 बोतल ल्याउनु पायो भने त एक सेट हुन्छ है।
तुमको सुनाइ नहीं देता है। ल म चाहिँ यो सानो सामान दाईहरूलाई पुऱ्याएर आउँछु।
गर्नु पाइन्छ त, ये वालो यो हाल्छु है म।
भाउजूलाई मैले यता पुलसम्म आउनु भनेको छु, अलिकति यता कहाँ छ।
यो त भिडियो यस्तरी रोटेट
यिनीहरू चाहिँ स्टोरी हाल्नुको लागि मैले चाहिँ एकछिन नहाला भनेको।
रिल्स बनाएको। ए ग्रुपवाला त राम्रै छ त,
दालहरू बसाल है,
होइन? राम्रै आएछ त उज्यालो, अरू के चाहियो त?
सुन्यौ?
हजुर।
दाल बसाल्दै गर न कविता। 5:30 भइसक्यो। खै आमा
किन हालेको भने छेक्नु कति नराम्रो थियो।
म चाहिँ यो ए म त मिनासँग माथितिर जान्छु भनेर स्कुटी पनि बाहिर राखेको आज बिहानै मासु लिनु जाँदा।
ए बाहिरै हो।
जुत्ता लाउनु पऱ्यो नि। यो ज्याकेट त कस्तो के है, अलिकति छोटो छोटो टाइपको, अर्को ज्याकेट चाहिँ ठिक्क छ बरु।
स्कुटर ल्याउँदै राम्ररी ल्याइ ल, अलि यता यतै
कता आमा?
कुलरले ठाउँ पाएन के, अलि यहीँतिर राख्यो हुन्छ।
ए ओके आमा, हात खाली छैन मेरो। ए आमा दाल बसाल्दै गर्नु भन्नुहुन्छ।
म बसाल्दिनँ, बसाल्छ।
लाँदैछु म यो पुऱ्याएर आउँछु। स्याउ कसले होला देखाएर यसरी फालेको मैले यहीँ राखेको थिएँ, दिउँसोबाट यही छ मेरो स्कुटी। के चिज आमामा फुटबल खेल्नु भएको। यता चाहिँ सबै यो फुल चाहिँ मलाई राम्रो लाग्छ क्या यहाँ। अनि मैले उहाँ दिनुपर्ने सामान दिइसकेँ। अनि मलाई चाहिँ यतिकै यो पुलको खिच्नु मन लाग्यो क्या, रात परिसक्यो नि त, त्यो पनि ऊ पर यतादेखि सिधा लामो पुल छ क्या। अनि उतलदेखि पनि पुल छ उता जानुलाई, हाम्रो त्यहाँतिर जानुलाई जुन पनि लागेछ। अब चाहिँ लाग्छु, एक्लै के बसिरहने यहाँ, भिडियो अपलोड गर्नु पनि हतार छ। म चाहिँ आइसक्यो। मैले त बाबुलाई भित्र भोकोटे दिनुभएको थियो भाउजूले, आमालाई त्यो भने त आमा ए बोल्नु पर्दैन
बोलेको थिएँ त नि हो भनेर।
फेरि कविता रहेछ यहाँ। म चाहिँ आमा भन्दै गफ गर्दै आएको यहाँ।
त्यति उठाउँ।
तेरो मोजाले पनि गर्नु पऱ्यो, त्यहाँ पनि लगाइरहेको छ, यहाँ पनि छ मोजा। ओढाउनु पऱ्यो नि, गर्मी पो लाग्यो एकछिनमा। अहिले ओढाउन आउँछु म त यो, अहिले यस्तै होस्, अहिले ओढाउन आउँछु। तातो पनि छ। आइयो ठेर ढोका पख्न एकछिन, म पनि आउँछु। ढोका पख्न, म पनि आउँछु नि त।
अनि म कसरी पख्ने, त मेरो हातमा ठाउँै छैन।
के छ हेलमेट छ यो?
ए जो जसले अन्डा खान्छ त्यति।
नखाउँ भइरहेको छ।
म गएर आउनेसम्म दाल पनि पाकिसकेको जस्तो, म त छिटो आएँ जस्तो लाग्यो त। 2 मिनट पनि गफ गरेन म त्यहाँ बाटोमा। खाना दाल पाकेछ अनि खाना बसाल्नु भएको छ आमाले। अरू के, दाल र भात अनि अन्डा बनाएर खाने, त्यति आज सिम्पल खाना। कामझाम सबै सकिएर आइसक्यो साथीहरू। आजको लागि चाहिँ यति नै, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, good night.